प्रस्तुत छ 2079 साल आषाढ महिनाको 30 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस्, भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि त्यहाँनिर जानकारी दिएको छ, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएका प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2079 साल आषाढ महिनाको 30 गते बिहिबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 जुलाई महिनाको 14 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा प्रतिपदा तिथि आज रात्रिको 9:57 मिनटसम्म, त्यस पछाडि द्वितीया। उत्तराषाढा नक्षत्र आज रात्रिको 10:40 मिनटसम्म, त्यस पछाडि श्रवण। वैधृति योग आज बिहानको 10:41 मिनटसम्म, त्यस पछाडि विष्कुम्भ। बालवकरण आज बिहानको 11:10 मिनटसम्म, त्यस पछाडि कौलव। धनुराशिमा चन्द्रमा बिहानको 5:53 मिनटसम्म, त्यस पछाडि मकर राशिमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, मीन राशिमा आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा बिहानको 5:53 मिनटसम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 5:53 मिनटसम्म पहेँलो, त्यस पछाडि कालो। वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 5:53 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 मिनटमा, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:53 मिनटदेखि अपराह्नको 3:36 मिनटसम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:19 मिनटदेखि बिहानको 7:02 मिनटसम्म। रोग उद्वेग बेला बिहानको 7:02 मिनटदेखि बिहानको 10:28 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्य आदिको थालनी राम्रो मानिँदैन। यदि यही समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने पनि थोरै दही खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:28 मिनटदेखि दिउँसोको 1:53 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:43 मिनटदेखि मध्याह्नको 12:38 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्य आदि गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि 11औँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट दशम भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि बिहानको 5:53 मिनटसम्म नवम भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा आत्मविश्वासमा वृद्धि हुने समय हजुरहरूका लागि रहेको छ। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरूको मन चञ्चल चाहिँ आज रहन सक्दछ। आज श्रममूलक वा कृषि क्षेत्रका कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सानातिना आफ्ना चाहिँ गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्ने समय पनि रहेको छ। आज दिनको सुरुवातमै चाहिँ तपाईहरूले कसैलाई अर्ती दिँदाखेरि पनि आफूले अपजस पाउन सक्ने समय हो। तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा तपाईहरूलाई आरोप लगाउने व्यक्तिहरूले पछुताउन सक्दछन्, तपाईहरूलाई खराब सोच्ने व्यक्तिहरूले पछुताउन सक्दछन् भन्ने समय रहेको छ। आज साथीभाइ आदिबाट आफूले साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। बिहानैको समयमा तपाईहरूले धर्म कर्मप्रति आजको दिनमा पनि ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दान पुण्य आदिका काममा तपाईहरूको रुचि बन्नेछ। माता पिता वा मान्यजन आदिको सेवा शुश्रूषाका लागि खट्ने परिस्थिति निर्माण हुन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायमा आबद्ध रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरूले मेहनत गरे बमोजिमको फाइदा अथवा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। हजुरहरू प्रवास क्षेत्रमा रहेर जति पनि महानुभावहरूले काम गरिराख्नु भएको छ तपाईहरूका लागि आजको समय मेष राशि हुने महानुभावहरूलाई चाहिँ राम्रो देखिएको छ। हुन त तपाईहरूले आजको दिनमा सट्टाबाजी आदिमा अलि ध्यान नपुर्याएको राम्रो हुन्छ, अथवा तपाईहरूले चिट्ठा आदिमा अथवा केही नयाँ क्षेत्र आदिमा धेरै रुपियाँ पैसा खर्च गर्ने सोच बनाउनु भएको छ भने अलि सचेत रहनुपर्छ है भन्ने समय चाहिँ रहेको छ। आज तपाईहरूले जे काम गर्नुहुन्छ आफूले बुद्धि पुर्याएर गरे राम्रो हुन्छ। समाजसेवा गर्दा भाग्य चम्किने समय र कर्म सिद्धिको समय हजुरहरूका लागि देखिएको छ। त्यसैले तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा पहिलेदेखि काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका समर्थक बढ्ने समय रहेको छ। आज पनि तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय रहेको हो। तपाईहरूले अध्ययनतर्फ रुचि बढाउन सक्ने समय रहेको छ। आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार आफूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर प्रतिस्पर्धामा पनि आफूले पछि नै हट्नुपर्ने समय चाहिँ होइन। गृहिणी वर्ग आदिका लागि पनि दिनको सुरुवात जे जस्तो भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई पनि खुसी मिल्छ भन्ने समय रहेको छ। आज यात्रामा निस्कने महानुभावहरूका लागि पनि खासै खराब समय होइन, तर बिहानैको समयमा तपाईहरू कतै यात्रामा निस्कनुहुन्छ भने चाहिँ शुभ समयको विचार गर्नुहोला अनि राम्रो हुनेछ। आज तपाईहरूले कृषि क्षेत्रबाट पनि लाभ लिन सक्ने समय हो भने कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि बिहानको 5:53 सम्म आठौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा तपाईहरूका लागि पनि दिन ढल्किँदै जाँदाखेरिको समय उत्तम देखिएको छ। तपाईहरूले आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुनेछ। तर बिहानैको समयमा तपाईहरूको पनि आज मनमा नाना थरीका कुराहरू खेल्न सक्ने समय हो भने बिहानैको समयमा तपाईहरूसँग कसैले चिप्लो कुरा घसेर तपाईहरूबाट फाइदा लिन सक्छन्। त्यसैले आज केही अवसर बिहानैको समयमा आउँदैछ भने पनि अलि सोच विचार पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा अरूको प्रशंसा गर्नुपर्ने समय रहेको छ, यानि कि अरूलाई ठुलो बनाएर आफूले काम बनाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। हजुरहरू पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो तपाईहरूलाई हुनेछ, मन शान्त रहनेछ, शरीर पनि चङ्गा हुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आफ्नो धर्म संस्कृतिप्रति तपाईहरूको प्रेम जागृत हुने समय रहेको छ। आज मान सम्मानमा वृद्धि हुने समय पनि हो भने तपाईहरूले गरेको कामको प्रशंसा हुने समय रहेको छ। तर आज तपाईहरूको कृष्ण पक्षको चन्द्रमा पनि हो, नवम भावमा बसेको चन्द्रमाले तपाईहरूलाई घरिघरि चाहिँ अलिकति यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ विभिन्न नाना थरीका चाहिँ नकारात्मक सोचहरू आउन सक्दछ र यात्राकै क्रममा अलिकति केही चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावना पनि हो। त्यसै कारणले गर्दा आज तपाईहरूले ज्यादा विचलित हुनु चाहिँ राम्रो हुँदैन। लामो दूरीको यात्राको सोच पनि बन्न सक्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। अनि प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि खासै खराब समय त होइन हुन त, तर आज काम गर्दै जाँदा अलि बढी ज्यादा थाकेको महसुस भने तपाईहरूलाई हुनेछ। आफ्नो कर्म क्षेत्रबाट तपाईहरूलाई पूर्ण नराम्रै हुने समय चाहिँ होइन, तर अलि स्वास्थ्यमा चाहिँ विचार पुर्याउनु पर्छ है। खानपानमा चाहिँ सुधार गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज घरायसी र दाम्पत्य सम्बन्धमा ठिकठिकैको समय तपाईहरूका लागि देखिएको छ, यानि कि यो सम्बन्धलाई तपाईहरूले मजबुत बनाउन चाहनुहुन्छ भने अलिक कम्ती बोल्नुपर्छ, हँसिलो खुसिलो रहने प्रयत्न गर्नुपर्छ भन्ने समय रहेको छ। आज आफूले ज्यादा रेला ठट्टा गरिरहन पनि हुँदैन। आज तपाईहरूले आफूले गरेको क्रियाकलापको मूल्याङ्कन भएको महसुस गर्नुहुनेछ। आज रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरूले शुभ समयको विचार गरेर मात्र कुनै पनि काम कार्यमा निस्कनु राम्रो हुनेछ। तपाईहरूले अलि बढी ज्यादा चाहिँ सृजनात्मक काममा खट्नुपर्ने समय पनि रहेको छ। आज हाँके ताकेका काममा आफू अगाडि बढ्दै गर्दा आफूले सोचेकै समयमा सफलता प्राप्त गर्न अलि हम्मे हम्मे पर्ला, तर पनि आफू निरन्तर अघि बढ्नुभयो भने अन्त्यमा भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गरिदिनुहोला। यसो गर्नुहुन्छ भने विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट तपाईहरू बच्न सक्नुहुनेछ। अनि विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गमा पनि अलि अल्छीपना पो बढ्छ कि भन्ने समय हो, तर पनि आज तपाईहरूले मेहनत गर्न नछोड्नुहोला, अन्तिममा तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने समय हो। तपाईहरू कर्मचारी वर्गले चाहिँ अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। कृष्ण पक्षको चन्द्रमा छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूले सोचे जस्तो अलि नहुन सक्दछ, तर दिनको सुरुवात भने तपाईहरूका लागि सकारात्मक देखिएको छ। आज तपाईहरूको मन भावुक बन्न सक्ने समय हो। सातौं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले चाहिँ आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने आज पनि दिनको सुरुवातमा त राम्रो, फेरि आज साझेदारी, पेसा, व्यवसाय आदिमा खटिरहँदा बेलुकाको समयमा चाहिँ तपाईहरूले सोचे जस्तो हुँदैन भन्ने समय पनि रहेको छ। आज तपाईले भनेको कुराले विपरीत अर्थ लाग्न सक्ने समय भएका कारणले गर्दा दोहोरो अर्थ लाग्ने तपाईहरूले कुनै पनि शब्दहरू ज्यादा प्रयोग गर्नु राम्रो हुँदैन। आज आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउने समय हजुरहरूका लागि देखिएको छ। अनि आज स्वास्थ्यमा पनि केही गडबडी देखा पर्न सक्ने समय भएका कारणले गर्दा अलि ध्यान पुर्याउनु भयो भने त तपाईहरु बच्न सक्नुहुन्छ। अब खानपानमा हेलचक्राइ गरिदिनु भयो भने चाहिँ फेरि तपाईहरुलाई समस्या पर्न सक्छ, जस कारणले गर्दा कामकाजमा पनि केही असर पुग्न सक्ने समय रहेको छ। झिना मसिना घरायसी समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको अलि विवाद पर्न सक्ने भएका कारणले गर्दा आफूले कम्ती बोल्नुपर्छ भन्ने समय हो, अरूको सम्मान गर्नुपर्छ भन्ने समय रहेको छ। आज लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरुले सोचे जस्तो अलि हुँदैन, यात्रा निरर्थक रहन सक्ला, तर नआत्तिनुहोला। तपाईहरुले प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। तपाईहरुले सामान्य भए पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरुले घर बाहिरका कामबाट लाभ लिन सक्नुहुन्छ। घरभित्रको काममा भन्दा बाहिरका काममा खट्ने सोच विचार पनि तपाईहरुमा आउँछ। जसले सकारात्मक सोच राख्नुहुन्छ तपाईहरुले ज्यादा आत्तिनु पर्दैन भन्ने समय पनि रहेको छ। आज आफूले सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ निकै होस पुर्याउनु पर्छ है। बाटो काट्दा, गाडी हाँक्दा निकै सचेत रहनुपर्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले सिन्दुरे रङको अधिक प्रयोग गर्नुभयो भने यस्ता हुन सक्ने विभिन्न घटना दुर्घटना आदिबाट तपाईहरु बच्न सक्नुहुन्छ र तपाईहरुमा पनि पोजिटिभ सोच आउँछ अनि पोजिटिभ एनर्जी तपाईहरुमा आउँछ अनि राम्रो हुन्छ भन्ने तपाईहरुका लागि यस्तो अवस्था रहन्छ। अनि तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि यही कुरालाई विचार पुर्याउनु भयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ, होइन भने तपाईहरुमा पनि आलस्यपन बढ्न सक्छ, डर र त्रासले तपाईहरुमा जरो गाड्न सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पनि पर्न सक्नुहुन्छ। आज प्रेमी प्रेमिकाले पनि अलि आफ्नो सम्बन्धलाई सुधार गर्न तपाईहरुले चाहनुहुन्छ भने आफूले अरूको भावना बुझ्नुपर्छ, कम्ती आफूले पनि बोल्ने, अरूलाई चाहिँ आफूले बोल्न दिने, यो तपाईहरुले विचार गरेर अगाडि बढ्नुहोला, यो काम गर्नुहोला। घरायसी काम धन्दा आदिमा अलि चाप बढ्न सक्ने समय हो गृहिणी वर्ग आदिका लागि। यदि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो फल प्राप्त गर्न सक्नुहुनेछ र सन्तति वर्ग आदिलाई सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने अवस्था पनि तपाईहरुका लागि सृजना हुन सक्दछ। आज खेलकुद क्षेत्र भने तपाईहरुका लागि सामान्य सकारात्मक देखिएको हो, तर चोटपटकको सम्भावना पनि अधिक देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई सामान्य राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि फेरि आज चाहिँ दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा आफूमा आँट र हिम्मत बढेको महसुस गर्नुहुनेछ अनि तपाईहरूले सकारात्मक सोच विचार पनि राख्न सक्नुहुन्छ। तपाईहरूका शत्रुहरू पनि कमजोर हुन्छन् भन्ने समय हो। षष्ठम भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरूले काम काजमा निकै जोस र जाँगर चलाउन सक्नुहुन्छ अनि बिस्तार बिस्तार दिन ढल्किँदै जाँदा अझ समय सुधार हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। आज तपाईहरूको मन भावुक र रोमान्टिक बन्न सक्ने समय पनि रहेको छ। आज साझेदारी, पेसा, व्यवसाय आदिमा मात्र भर परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त त्यसै क्षेत्रमा तपाईहरू हुनुहुन्छ भनेको तपाईहरूले साझेदारी, पेसा, व्यवसायको यो काम गर्दै हुनुहुन्छ, त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ त्यति साह्रै आत्तिनुपर्ने समय पनि होइन। आफूले बिस्तार बिस्तार अरूलाई आफ्नो हातमा लिन सक्नुहुन्छ अनि काम गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। तर योजनाबद्ध तरिकाले तपाईहरूले काम गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा आएका अप्ठ्यारा असजिला पक्षहरूको बारेमा केही चिन्तन गर्न सक्नुहुनेछ र त्यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आज अलि दौडधुप गर्नु परे तापनि तपाईहरूले दौडधुप गरे अनुसारको सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। हँसिलो खुसिलो भनेर तपाईहरूले काम गर्नुपर्ने समय रहेको हो। तपाईहरूले आज आमाको अथवा माउलीको चाहिँ आशीर्वाद लिनु राम्रो हुनेछ। मनमा उत्साह, हर्ष र आनन्दको वातावरण प्राप्ति हुँदै जान्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा भएका विभिन्न खटपट आदिको अन्त्य हुन सक्छ, त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। विलासिताका भावनाहरू जागृत हुने समय तपाईहरूका लागि हो। तपाईहरूले केही नयाँ चिजवस्तुहरू किन्ने खरिद गर्ने सोच विचार राख्नु भएको छ भने पनि तपाईहरूका लागि खासै खराब समय त होइन, तर अलिकति आफूले चाहिँ बारको दिनको विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूको मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो। तपाईहरूले हलुका रातो रङको प्रयोग गरिदिनुहुन्छ भने अझ तपाईहरूलाई चाहिँ राम्रो हुन्छ। अनि रिस र रागमा वृद्धि हुन सक्ने समय दिनको सुरुवातमा हो, त्यसलाई कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई धेरै राम्रो हुन्छ। र तपाईहरूप्रति चाहिँ रिस राग गर्ने व्यक्तिहरूले पनि आज हार खान्छन् भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि पनि घरायसी काम धन्दाबाट लाभ मिल्ने समय हो। कर्मचारी वर्ग हुनुहुन्छ, आफ्नो चाहिँ तपाईहरूले काम गर्दै हुनुहुन्छ, प्राइभेट क्षेत्रमै रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले आत्तिनुपर्ने समय छैन। आफ्नो देशकाल समय परिस्थिति अनुसार बुझेर काममा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूले चाहिँ आज सन्तति वर्गको समस्यालाई हल गरिदिन सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। आज विद्यार्थी वर्ग आदिले पनि जोस र जाँगरका साथमा आफूले अगाडि बढ्दा धेरै राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। दिनको सुरुवातमा चाहिँ अलि तपाईहरूले दिमाग लगाएर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूको चिन्तन र उपाय निकै महत्त्वपूर्ण बन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तर दिन ढल्किँदै जाँदा अलि चिडचिडेपनामा वृद्धि हुन सक्ने समय हो। तपाईहरूले आफूले आफैलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज स्वास्थ्यमा देखिएका केही हलुका असरहरू थिए, केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ। त्यसका लागि आफूले केही उपाय पनि गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। अलि आहार विहार आदिमा सतर्क रहनुभयो भने तपाईहरूका लागि विशेष राम्रो हुन्छ भन्ने समय रहेको छ। छटपटी र असन्तुष्टि पूर्ण बढ्ने समय तपाईहरूका लागि होइन। आज तपाईहरूको शक्तिमा वृद्धि हुने समय रहेको छ। आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुनेछ। आज शरीर मजबुत बनाउनका लागि तपाईहरूले अलि आफूले योग व्यायामतर्फ पनि ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय रहेको छ। विवादित विषयलाई हल गर्न सक्नुहुनेछ। तर्क वितर्क आदिमा सरिक हुन सक्ने समय पनि हो। झैझगडाबाट अलि बच्नुपर्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। काम गर्दा आर्थिक लाभ हुने समय हजुरहरूका लागि देखिएको छ। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा दिनको सुरुवातमा चाहिँ अलि कहाँ जाउँ, के गरौँ, कसो यस्तो अवस्थामा तपाईहरू चाहिँ रहन सक्नुहुनेछ। मन ज्यादा चञ्चल पनि हुन सक्छ, गर्दै भन्दै आइरहेको कामलाई छोडौँ कि अर्को काम थालौँ कि भन्ने सोच विचार पनि आउला। तर पनि अलि जान्ने बुझ्नेको राय लिनुभयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। सामाजिक काममा खटिरहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने समय होइन। आज व्यावहारिक विभिन्न उपलब्धिहरू हासिल हुने समय हजुरहरूका लागि देखिएको छ। आज निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आज भाइ बहिनी अथवा सन्तति आदिबाट पनि केही खुसी प्राप्त गर्न सक्नुहुन्छ। उनीहरूले तपाईहरूलाई खुसी दिन्छन् भन्ने खालको समय रहेको छ र उनीहरूको समस्यालाई हल गरिदिनु पर्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूको मन ज्ञानगुण अध्यात्मतर्फ दर्शनप्रति चाहिँ आकर्षित बन्ने समय पनि रहेको हो। आज प्राज्ञिक क्षेत्रमा खट्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। पठन पाठनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ अनि लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। तर तपाईहरूले पनि निलो रङको अधिक प्रयोग गरिदिनु होला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुनेछ। तपाईहरूले कतै यात्रामा निस्कनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय चाहिँ होइन। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त भइराख्नु भएको छ भने पनि तपाईहरूलाई राम्रो समय हो। आज दोस्रो व्यक्तिले तपाईहरूबाट फाइदा लिने समय पनि रहेको छ। आज धेरै ठुल्ठुला लगानीहरू तपाईहरूले दिनको सुरुवातमा चाहिँ नगरेकै राम्रो, तर दिन ढल्किँदै जाँदा फेरि समय सुधार हुन्छ। शुभ समयको विचार गरेर अगाडि बढ्दा तपाईहरूले आत्तिनु पर्दैन अनि तपाईहरूले पनि मामाको अथवा आमाको आशीर्वाद ग्रहण गर्नुपर्ने समय रहेको छ। आज तपाईहरू कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी अथवा प्राइभेट क्षेत्रमा जहाँ रहेर काम गरे तापनि आत्तिनुपर्ने समय होइन। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल आज पनि 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा फेरि आज चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 5:53 चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूले जानेको बुझेको कुनै पनि काममा खट्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तर बिल्कुल जान्दै नजानेको, कहिले पनि आफूले चाहिँ अगाडि नबढेका कामहरूमा अगाडि बढ्दा चाहिँ तपाईहरूले सोचे जस्तो लाभ लिन अलिक गाह्रो पर्छ है भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज ज्ञान गुणका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। दिन ढल्किँदै जाँदा तपाईहरूलाई सामान्य राम्रो हुन्छ भन्ने समय हो। हुन त कृष्ण पक्षको चन्द्रमा हो। आज अलि तपाईहरूको मन विचलित हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने स्थितिमा तपाईहरू पुग्न सक्नुहुन्छ। आज भाइ बहिनी वा सन्ततिका समस्यामा तपाईहरू केन्द्रित हुनुपर्ने समय रहेको छ। तर दिन ढल्किँदै जाँदा समस्याहरूलाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। सन्ततिका लागि केही धनराशि खर्च हुने समय अभिभावक वर्गका लागि देखिएको छ। आज जे काम गर्दा पनि दिमाग लगाएर गर्नुहोला। सृजनात्मक सफलता अथवा सृजनात्मक क्षमतामा केही ह्रास आएको महसुस तपाईहरूले गर्न सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ विद्या बुद्धिको विकास भएको महसुस गर्न सक्ने समय हो। आज तपाईहरूले चाहिँ आफूले काम गर्दै गरेका ठाउँमा तपाईहरुको चाहिँ हात लागि शून्य हुन्छ भन्ने खालको समय चाहिँ होइन, केही न केही लाभ त मिल्छ तर आफूलाई खुसी चाहिँ मिल्दैन भन्ने खालको समय रहेको छ। तपाईहरु प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुले चाहिँ चित्त बुझाउन सक्नुहुन्छ, समय बितेको पत्तो पाउनुहुन्न भन्ने खालको समय रहेको छ। आज छोराछोरी अथवा तपाईहरुले चाहिँ आफ्ना भाइ बहिनी आदिले भनेका कुरालाई पनि मान्नुपर्ने समय चाहिँ रहेको छ। अनि तपाईहरुले आजको दिनमा कतै लगानी गर्दै हुनुहुन्छ भने अलि सोच पुर्याउनुहोला। आज एक्लोपना र निराशाले सताउन सक्ने समय तपाईहरुका लागि हो। आज तपाईहरुले बेलुकाको समयमा भने राम्रो लाभ लिन सक्नुहुन्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। हुन त तपाईहरुले सासाना घरका काम धन्दा आदिमा खटिरहँदा बेलुकाको समयमा खुसी पनि मिल्छ भन्ने समय गृहिणी वर्गका लागि हो। दिनको सुरुवातमा चाहिँ तपाईहरुले अलि आफूले चोटपटकको सम्भावना भएका कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोगमा पनि अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। गरिब गुरुबा आदिलाई सहयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्ने समय रहेको छ। आज खानपानलाई सुधार गर्नुभयो भने तपाईहरुका लागि धेरै राम्रो हुनेछ। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपा आदिका क्षेत्रमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। हलुका रातो रङको तपाईहरुले प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ। विद्यार्थी वर्ग आदिमा पनि आज अल्छीपनामा वृद्धि हुन्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। बेलुकाको समयतिर तपाईहरुले मनोरञ्जनका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि रहेको हो। आज तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि आज रहेको छ। यानि कि बिहानको 5:53 तृतीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज दिनको सुरुवात तपाईहरुका लागि सकारात्मक देखिएको छ। तपाईहरुले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय दिनको सुरुवातको समयमा देखिएको छ। आज विविध चुनौतीको सामना बेलुकाको समयमा चाहिँ गर्नुपर्छ। घरायसी विभिन्न समस्याहरूलाई हल गर्नका लागि आफूले चाहिँ काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरु गृहिणी वर्ग आदिका लागि दिनको सुरुवात फेरि राम्रो छ, सरलताको अनुभूति तपाईहरुले गर्नुहुनेछ। देश परदेशमा रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ, प्रवासमा बसेर काम धन्दा आदिमा सक्रिय हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। आज तपाईहरुले मान्यजन आदिको सेवा शुश्रूषामा समय व्यतीत गर्नुपर्ने दिन पनि रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरुलाई राम्रो हुने समय पनि रहेको हो। आज आफूले काम गर्दै जाँदा शरीरमा थकानको अनुभूति पनि ज्यादा हुने समय हजुरहरूका लागि देखिएको छ। सानातिना तपाईहरूले कुनै पनि समस्यालाई लिएर ज्यादा तनाव लिइरहनु चाहिँ राम्रो हुँदैन। हुन त दिनको सुरुवातमा सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। सामाजिक कामकाज आदिमा खटिरहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। अनि आज नयाँ काममा हात लगाउनु चाहिँ तपाईहरूका लागि उपयुक्त समय होइन, पुरानै काममा अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। आज राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरूले सुन्न पाउनुहुन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ व्यवसायी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले खैरो रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ, नत्र आज बेलुकाको समयतिर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै होस पुर्याउनुपर्छ। आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित रहन्छ भन्ने समय पनि रहेको हो। आफन्त, इष्ट मित्र, साथी भाइ आदिलाई आफूले ज्यादा सहयोग गर्नुपर्ने समय हो। तन मन धन आदिले सहयोग गर्नुपर्छ। हुन त गरिब गुरुबा आदिलाई तपाईहरूले केही न केही सहयोग गर्नुहुन्छ अथवा उनीहरूलाई केही दान दक्षिणा दिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने छोटामोटा यात्राबाट त तपाईहरूलाई खासै खराब नहोला, राम्रै हुन्छ। तर लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ शुभ समयको विचार गर्नुहोला। वर्ष केही समय केही दिन आफूले पर्खिँदा हुन्छ भने त्यसो गर्नु भए राम्रो हुनेछ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने दिनको सुरुवात राम्रो भए तापनि काममा दिगदारीपना तपाईहरूमा बढ्न सक्छ भन्ने समय रहेको हो। आज तपाईहरूले खानपानलाई सुधार गर्नुपर्छ भन्ने समय रहेको छ। चोटपटकको सम्भावना पनि अधिक तपाईहरूका लागि देखिएको छ। आज प्रेमी प्रेमिकाले बेलुकाको समयमा अलिक बाणीमा कन्ट्रोल गर्नुहोला। दिनको सुरुवात त तपाईहरूका लागि पनि राम्रो देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले दिनको सुरुवातमा तपाईहरूलाई राम्रो भएको महसुस गर्नुहुन्छ, तर बेलुकाको समयमा भने अलिक खिन्न रहनुपर्छ भन्ने समय तपाईहरूका लागि हो। ज्यादा नआत्तिनुहोला, आफूले गर्नुपर्ने काममा सक्रिय रहनुहोला। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने अनि दिन ढल्किँदै जाँदा फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन देखिएको छ। यानि कि आज बिहानको 5:53 द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने दिन हो। आज तपाईहरूले वित्तीय क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अनि तपाईहरूका लागि पनि दिन ढल्किँदै जाँदा अझ शुभ समय रहन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा अझै वृद्धि हुन्छ भन्ने समय रहेको छ। उपहार, पुरस्कार आदि मिल्ने समय पनि हजुरहरूका लागि रहेको हो। धार्मिक र सामाजिक काममा तपाईहरूको पनि रुचि बढ्छ। परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। समय र धन खर्चने समय तपाईहरूका लागि रहेको हो। आज राज्य पक्षबाट सम्मानित हुने समय हो। आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरूले काम गर्दै अघि बढ्दाखेरि तपाईहरूलाई अरूले साथ दिन्छन् भन्ने समय हो। मान पाइने समय रहेको छ। सामाजिक कामकाजमा दौडधुप गरिरहनु पर्ने समय हजुरहरूका लागि देखिएको छ। आज आफ्नोभन्दा पनि अरूको भलाइका लागि आफूले खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। साथी भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू व्यापारिक लगानीका लागि अघि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि आजको समय सकारात्मक देखिएको छ। आज खानपानलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ, खानेकुरामा स्वाद खोज्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय भएका कारणले गर्दा तपाईहरूले अलि होसपूर्वक चाहिँ काममा खट्नुहोला, नत्र फेरि आलोचनाको शिकार बन्नुपर्ने हुन्छ। आज तपाईहरूले रिस रागलाई कन्ट्रोल गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सन्ततिका तर्फबाट तपाईहरूले खुसीका खबर प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावहारिक कठिनाई आदिको सामना तपाईहरूले गर्नु परे तापनि आत्तिनु हुँदैन, समस्याको हल हुन्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज घिउ कलरको अधिक प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरूले घरायसी काम धन्दा आदिमा खटिरहँदा तपाईहरू चाहिँ लाभ लिनका लागि एकदम सक्रिय रहिरहँदा राम्रो हुन्छ भन्ने खालको समय हो र गृहिणी वर्गलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको छ। अनि तपाईहरूले घर बाहिरका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूले गर्नै पर्ने काममा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आर्थिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। आज तपाईहरूले कहीँ न कहीँ कृषक वर्ग हुनुहुन्छ र कृषि क्षेत्रलाई चाहिँ सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय हो। कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि आज दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 5:53 सम्म तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज आर्थिक पक्षलाई तपाईहरूले पनि सुधार गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। हुन त तपाईहरूले आज आफ्ना अग्रज महानुभावहरूको चाहिँ साथ लिनुपर्ने समय पनि रहेको छ। आज विभिन्न सामग्री आदिको किनमेल गर्नका लागि शुभ समय पनि तपाईहरूका लागि देखिएको छ। तर अलि मोल तोल चाहिँ आफूले गर्नुपर्छ है भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज नोकरीमा खट्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरूले पनि आफ्नो कामप्रति ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुनेछ। अन्य धेरै व्यक्तिहरूलाई समेट्न सक्नुहुन्छ भन्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईको बाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने समय रहेको छ। आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरूलाई केही साथ मिल्नेछ। दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्छ भन्ने समय हो। तर बेलुकाको समयमा आँट र हिम्मतमा अलिक कम भए तापनि तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। कृष्ण पक्षको चन्द्रमा छ, द्वितीय भावमा चन्द्रमा रहिन्जेल चाहिँ अलि बाणीमा कन्ट्रोल गर्नुहोला। कम्ती बोल्नुभयो भने मात्र तपाईहरूको बोलीको कदर हुन्छ, नभए हुँदैन। आज तपाईहरूले चाहिँ महत्त्वपूर्ण ठाउँमा आफूले कुनै पनि कामका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने समय रहेको छ। पारिवारिक खुसी मिल्ने समय हजुरहरूका लागि देखिएको हो। दिदी बहिनी अथवा कर कुटुम्ब आदिले तपाईहरूलाई साथ र सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। स्वास्थ्य पूर्ण बिग्रने समय तपाईहरूका लागि होइन।
आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा कृषि क्षेत्रमा पनि सक्रियता बढाउन सक्ने समय रहेको हो। हुन त तपाईहरू कृषक वर्ग नै हुनुहुन्छ भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूले पनि आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज सामाजिक र पारिवारिक सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने भएका कारणले गर्दा तपाईहरूको मन पनि खुसी रहन सक्ने समय रहेको छ। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूको बोलीमा दम हुन्छ। आज उताउलोपनालाई त्याग गर्नुपर्छ भन्ने समय रहेको हो। आज तपाईहरूले अलि धेरै ठुल्ठुला लेनदेन आदिमा अघि बढ्दै हुनुहुन्छ भने चाहिँ केही न केही सोचेर अघि बढ्नुहोला। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ र पठन पाठनमा ध्यान पनि केन्द्रित हुन्छ। अल्छीपना केही हदसम्म हट्दै जान्छ भन्ने समय रहेको हो। गृहिणी वर्ग आदिका लागि पनि आजको समय राम्रो हो। बेलैमा घरायसी कामधन्दा आदिलाई सिद्ध्याउने सोच विचार तपाईहरूमा आउनेछ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। आज शारीरिक मजबुतता प्राप्ति हुने समय बिस्तार बिस्तार तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय रहेको हो। हुन त बेलुकाको समयमा चाहिँ तपाईहरूले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि हो। आज यात्रा पनि तपाईहरूका लागि राम्रो रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। हुन त तर दिन ढल्किँदै जाँदा आज फेरि चन्द्रमा ग्रहले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 5:53 सम्म 12औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूलाई खुसी मिल्छ भन्ने समय रहेको छ। तर दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरूको मन दुखी रहन सक्दछ। आज तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुने समय हो। विभिन्न अनिष्ट, विभिन्न चाहिँ समस्याहरू बिस्तार बिस्तार हट्दै जान्छ भन्ने समय रहेको हो। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब तपाईहरूले चाहिँ सकारात्मक सोच विचार राखेर काममा निस्कनुपर्छ भन्ने खालको समय रहेको छ। मनोरञ्जनका लागि मन आकर्षित हुन्छ। हाँस खेलमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको छ। आज पेसा र व्यवसायबाट पनि तपाईहरूलाई राम्रो हुने समय रहेको छ। आफूले आफ्ना मित्र अथवा सहयोगी आदिको सहयोग प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरू कुनै पनि समस्यामा हुनुहुन्थ्यो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। हुन त दिनको सुरुवातमा फजुल खर्चमा आज पनि वृद्धि हुन सक्दछ अथवा तपाईहरूले चाहिँ नपत्याउँदो क्षेत्रमा कहीँ खर्च गर्नुपर्ने अवस्था रहेको छ। आज साँझको समयमा तपाईहरूले घरायसी सम्बन्धलाई सुधार गर्न सक्ने समय पनि रहेको हो। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि भने खासै आत्तिनु पर्ने, डराउनु पर्ने समय होइन। तपाईहरूले चाहिँ आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। कुनै पनि समस्या परे तापनि मन भुलाउने उपायको खोजी हुनेछ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आफ्नो निर्णयमा गरेको कामबाट तपाईहरूलाई पूर्ण बेफाइदा हुने समय होइन, तर आज आफूले मन मिल्ने दोस्रो साथीलाई लिएर कुनै पनि काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ अलि होस पुर्याउनुपर्छ, तर दिन ढल्किँदै जाँदा भने तपाईहरुका लागि राम्रो छ। जब तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्छ त्यस पछाडि तपाईहरुको मन पनि चङ्गा हुन्छ, तपाईहरुले गरेको कामको पनि प्रशंसा हुन्छ। आज श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो, तपाईहरुको पनि सम्मान हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा चाहिँ घरका आफन्त आदिलाई सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने अवस्था पनि सृजना हुनेछ। आज तपाईहरुले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ, विभिन्न समस्याबाट बच्न सकिन्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ खानपानलाई दिनको सुरुवातमा सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले कतै प्रेमी प्रेमिका हुनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ आफूले होस पुर्याउनु पर्छ भन्ने समय हो, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आजको समय राम्रो हो। कुनै पनि प्रतिस्पर्धामा आफूले अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आज आफू लास्ट नै हुनुपर्छ भन्ने खालको समय चाहिँ होइन। छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ अनि तपाईहरुलाई पनि राम्रो हुन्छ। आज आफूसँग भएको सिपको, आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर फेरि दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 5:53 सम्म 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा 11औं भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईहरुको मन एकदम चङ्गा रहनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शुभ कार्य र दान पुण्यका क्षेत्रमा तपाईहरुको आकर्षण बढ्छ भन्ने समय रहेको हो। आज राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। आज कतै सार्थक यात्राको योजना पनि तपाईहरुले बनाउन सक्नुहुन्छ अथवा कतै सार्थक यात्रा हुन सक्छ भन्ने समय पनि रहेको छ। आज अप्ठ्यारामा परेका व्यक्तिहरूलाई, गरिब, दीन दुखी, असहाय आदिलाई आफूले सहयोग गर्नुहुन्छ भने राम्रो हुन्छ। तपाईहरुले चाहिँ आके ताकेका काम धन्दाबाट पनि दिनको सुरुवातमा चाहिँ लाभ लिन सक्नुहुन्छ। तर सूर्योदय सँगसँगै तपाईहरुमा अलिकति दिन ढल्किँदै जाँदा आफ्नो दिमागमा चाहिँ नाना थरीका कुराहरू खेलेको महसुस हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पुग्न सक्नुहुनेछ। आज प्रायोगिक क्षेत्रबाट भने दिनको सुरुवातमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ अलि खानपानमा पनि सुधार गर्नुपर्छ है भन्ने खालको समय देखिएको हो। आज बिहानको समयमा भन्दा बेलुकाको समयमा चाहिँ कतै खराब समय भएका कारणले गर्दा तपाईहरुले हाँके ताकेका काम धन्दा आदिमा समस्या पर्न सक्ने अनि पारिवारिक द्वन्द्व सृजना हुन सक्ने। त्यसैले विचार पुर्याएर आफूले तौलिएर मात्र कुनै पनि कुरा बोल्नु भएन भने चाहिँ आफू फेरि समस्यामा पर्न सकिन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्ना सन्तति आदिको चाहिँ कुनै न कुनै समस्यालाई हल गरिदिनु पर्ने समय पनि रहेको छ। पशुपालन र कृषि क्षेत्रबाट तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको समय रहेको छ। तर्क, बहस र विवादित विषयमा तपाईहरुले चाहिँ ध्यान केन्द्रित गरिरहनु राम्रो हुँदैन। हुन त आफ्नो जित भए तापनि अरूले चाहिँ तपाईहरुलाई हेर्ने दृष्टिकोणमा केही न केही फरक आउँछ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले खर्च वर्षमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरुले आज साथीभाइ आदिको होहोरेमा लागेर कहीँ न कहीँ फस्न सक्ने समय पनि हो। दण्ड जरिमानामा पर्न सक्ने समय पनि तपाईहरुका लागि बेलुकाको समयमा देखिएको छ। आज तपाईहरुले कुनै पनि नयाँ चिजवस्तुहरूको खरिद गर्नुभन्दा आफूले पुरानै चिजवस्तुहरूलाई चाहिँ चलाउनु राम्रो हुनेछ। तपाईहरुले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय चाहिँ दिनको सुरुवातमा देखिएको छ। तर बेलुकाको समयमा भने अलि तपाईहरुले पनि चिन्ता लिन सक्ने समय हो। हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न हुन सक्ने घटना दुर्घटनाबाट बच्न सक्नुहुनेछ। तपाईहरुलाई राम्रो हुँदै जान्छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरू पनि सहयोगका लागि नजिक हुन्छन् भन्ने खालको समय रहेको छ। आफूले सत्कर्म गर्दै अघि बढ्नुहोला। तपाईहरुका पछि व्यक्तिहरू लाग्छन् भन्ने समय हो। त्यसका लागि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सबैको भलोको लागि तपाईहरुले काम गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले चाहिँ सामाजिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि अरूले चाहिँ तपाईहरुलाई साथ दिन्छन् भन्ने समय हो। तर शत्रु पनि आजको दिनमा उत्तिकै मात्रामा चाहिँ लाग्छन् भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिएको छ। नआत्तिनुहोला। खेलकुद क्षेत्र भने तपाईहरुका लागि सामान्य सकारात्मक देखिएको छ आजको दिनमा। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। फेरि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रहले 11औं भावमा लाभ स्थानमा प्रवेश गर्ने दिन पनि आज रहेको छ। यानि कि बिहानको 5:53 दशम भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 11औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको दिन तपाईहरुका लागि मेहनतबाट लाभ लिने दिनको रूपमा देखिएको छ। त्यसै कारणले गर्दा आफूले गर्ने दैनिक काम धन्दा आदिमा निकै सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईहरुलाई बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने समय रहेको छ। साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा पनि तपाईहरुलाई घाटा हुने समय चाहिँ होइन। आज ज्ञान विज्ञान र चिन्तन मननमा तपाईहरुको समय बित्ने दिन देखिएको छ। आज समाज सेवामा तपाईहरु सक्रिय रहने समय हो। अरूका लागि सकारात्मक सोच्न सक्नुहुनेछ। धेरैले तपाईहरुलाई पनि चाहिँ केही हदसम्म चाहिँ साथ दिन्छन् भन्ने खालको समय हो। आज तपाईहरुले धार्मिक र आध्यात्मिक गतिविधिमा पनि सहभागी बन्नुपर्ने समय रहेको छ। आज तपाईहरु प्रशंसित बन्न सक्नुहुनेछ। धेरै व्यक्तिले तपाईहरुको चाहिँ कामको प्रशंसा गर्छन् भन्ने खालको समय रहेको छ। आज दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका काम धन्दा आदिमा आफू सहभागी बन्नुपर्ने समय पनि रहेको छ। आज अरूको भावनालाई बुझेर तपाईहरुले काम गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। आज विभिन्न अवसरहरू तपाईहरुलाई प्राप्ति हुन्छ। आज तपाईहरुले विशिष्ट व्यक्तिहरूसँग चाहिँ हिमचिम गर्नुपर्ने समय रहेको छ। तपाईहरुले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। अरूले तपाईहरुलाई केही दखल पुर्याउने प्रयत्न गरे तापनि तपाईहरुले हल्लिनु पर्दैन। आजको दिनमा आफू दह्रो बलियो बनेर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज नियम र अनुशासनलाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन। यदि नियम र अनुशासनलाई उल्लङ्घन गर्नुभयो भने चाहिँ फेरि समस्यामा परिएला। यो कुरामा तपाईहरुले विचार पुर्याउनुपर्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि आज तपाईहरुको शरीर चंगा रहन सक्छ, मन तपाईहरुको खुसी रहन सक्छ भन्ने खालको समय रहेको छ। आज नोकरीमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय हो। तपाईहरुलाई केही अवसर पनि मिल्ने समय रहेको छ। यदि अवसरको खोजीमा तपाईहरुले पहिलेदेखि दौडधुप गरिराख्नु भएको थियो भने आज केही राहत मिल्ने समय हजुरहरूका लागि देखिएको छ। राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ भने, प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय हो। मुद्दा मामिला झै झगडा यस्ता विविध समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ र यस्ता समस्याबाट तपाईहरुले टाढा रहने प्रयत्न गरेकै राम्रो हुनेछ। आज तपाईहरुले निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुको शरीरमा ऊर्जा थपिने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ शत्रु पक्षको चलखेललाई बुझ्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि रमाउन सक्नुहुनेछ। घरायसी काम धन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ। घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही समस्यामा तपाईहरु रुमल्लिराख्नु भएको थियो भने पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा चाहिँ आय आर्जनमा वृद्धिका लागि आफूले केही न केही उपाय गर्नुपर्छ भन्ने खालको समय हो। व्यापारीका लागि पनि राम्रो समय देखिएको छ भने तपाईहरु चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। कृषि क्षेत्र पनि राम्रो छ। विद्यार्थी वर्गले पनि आजको दिनमा लाभ लिने समय हो। आफ्नो ज्ञान प्रयोग गर्नुहोला, राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई पनि शुभ दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मंगलमय बनोस्। जय।